यो रामजानकी स्टेडियम म भौतिक मन्त्री हुँदै गर्दा त्यो बेला सम्माननीय प्रधानमन्त्री भारतका माननीय नरेन्द्र मोदीजी यहाँ मधेसमा आएर 100 करोड रुपैयाँ जनकपुरलाई दिन्छु भनेर घोषणा गरेर जानुभएको थियो। म आउनुभन्दा अगाडि अनेक परियोजनामा त्यो पैसालाई बर्गलाउने प्रयास गरिरहेको थियो। त्यो पैसालाई रामजानकी अन्तर्राष्ट्रिय रंगशाला बनाउने भनेर हामी सरकारबाट निर्णय गर्यौँ। डीपीआर पनि भयो र यो विदेशी अनुदान भएको कारणले, ग्रान्ट भएको कारणले सङ्घीय सरकार मार्फत नै सम्बन्धित देशमा जान्छ, त्यो प्रक्रिया नै हो। त्यो प्रक्रिया अगाडि बढिसके, म आफै पनि बढाएको हो र दुर्भाग्य म सरकार छोड्नु पर्यो र अहिले जहाँको त्यहीँ छ।